नमस्कार, तपाईलाई स्वागत छ। म सबिना कार्की। आज हामी नेपाली फुटबलको कथा सुनाउन आएका छौँ, तर यो कथाभन्दा बढी व्यथा हो। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग आयोजना नगरेको 1015 दिन नाघिसक्यो। यो अवधिमा नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले दुई पटक T20 विश्वकप खेलिसक्यो। क्रिकेटमा हाम्रो टिमले विश्वमञ्चमा विकेट लियो, रन बनायो, सपना देखायो, तर फुटबल अझै पनि एन्फा मुख्यालयको कुनै दराजमा हावा भरिने आशमा बसेको छ। पटक पटकका आन्दोलन, वार्ता, निर्णय र निष्कर्ष जे जे भए पनि अन्यल जस्ताको तस्तै छ। यो 1015 दिनमा कसैले विश्वकप जिते, कसैले हारे पनि। नयाँ सुपरस्टार जन्मिए, पुराना लेजेन्डले बुट थन्क्याए। क्लब फुटबलमा ट्रान्सफर बजार यति तात्यो कि अरबौंको कारोबार भयो। खेलाडीले क्लब बदल्दै जर्सी फेरे, तर एन्फा भने लिगको मिति सार्नमा व्यस्त। यो अवधिमा पृथ्वीले आफ्नो काम कहिल्यै रोकेन। सूर्य 1015 पटक उदायो, त्यति नै पटक अस्तायो पनि। ऋतुहरू घुमिरहे, वसन्त आयो, फूल फुल्यो र मुर्झायो पनि। मनसुन आयो, पानी पर्यो, बाढी आयो, सिस्नेरीमा त कलिला फुटबल खेलाडीलाई बगाए पनि। तर यति हुँदा पनि ए डिभिजन लिग अझै अनिश्चित छ। लिग कहिले? यो प्रश्नको उत्तर एन्फाले आफैसँग मागिरहेको छ। विडम्बना त के भने एन्फा अहिले अर्ली इलेक्सनमा जाने तयारीमा छ। लिग भएन तर चुनाव चाहिँ छिट्टै चाहियो रे। मानौ खेल नखेले पनि रेफ्री बदलिरहनु पर्ने जस्तो। तर जिल्ला तहको अधिवेशन नगरी हुन लागेको एन्फाको निर्वाचन प्रक्रियाले नेतृत्वमा नयाँ रेफ्रीहरू आउने बाटो भने बन्द गरिदिन लागेको छ। यदि 1015 दिनमा धेरै बालबालिकाले फुटबल खेल्न सिके होलान्, धेरैले फुटबललाई करियर बनाउने सोचे होलान्, तर उनीहरूले एन्फामा यस्तो भद्रगोल छ भन्ने थाहा पाए भने के ती कलिला नानी बाबुले आफ्नो सपना पछ्याउलान्? एन्फाको आलोचनाको सुरुवात हुन्छ शहीद स्मारक ए डिभिजन लिगबाट। शीर्ष डिभिजनको लिग नहुँदा खेलाडी आक्रोशित हुँदै सडकमा निस्किए। क्लबहरू पनि आफ्नै हिसाबले आन्दोलनमा छन्। हेर्दा लाग्छ ए डिभिजन लिग खेलाडीलाई मात्र चाहिएको हो। सबैभन्दा पहिले शीर्ष डिभिजनको लिगको टाइमलाइन।
2079को संस्करणपछि किन शहीद स्मारक ए डिभिजन लिग आयोजना हुन सकेन? 2080 जेठ मसान्तमा अन्तिम ए डिभिजन लिग सम्पन्न, चर्च बोइज च्याम्पियन, त्यसपछि लिग अनिश्चित। 2080-81 विभिन्न पटक लिग सञ्चालनको घोषणा। 2081 पुस 1 गते मिति तोकिएको, तर बजेट अभाव, क्लब असहमति र एन्फाको आन्तरिक विवादले स्थगित। 2081 वैशाखमा धुलीखेल साधारण सभामा 10 करोड विनियोजन, 1 पुसदेखि होम एन्ड अवे अवधारणा अनुरूप ए डिभिजन लिग गर्ने प्रस्ताव पारित। क्लबहरूसँगको छलफलपछि पुस 9 गतेका लागि नयाँ मिति निर्धारण। 2082 कार्तिक 13 युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तासँग एन्फाको छलफल। एन्फाले लिगका लागि 5 करोड बजेट माग, मन्त्रीद्वारा बजेट उपलब्ध गराउने आश्वासन। 2082 कार्तिक 17 गते एन्फा र ए डिभिजन क्लबहरूबीच औपचारिक सहमति, प्राविधिक र आर्थिक पक्षमा पूर्ण सहमति गरेर मात्रै लिग मिति तोक्ने निर्णय। 2082 कार्तिक 25 मन्त्री बब्लु गुप्तासँग एन्फा क्लब बैठक, 120 दिनभित्र लिग आयोजना गर्ने सहमति, क्लबहरूले चाहे अगाडि पनि गर्न सकिने सहमति। लगत्तै एन्फा र क्लबहरूबीच यो वर्ष ए डिभिजन लिग नगरी राष्ट्रिय लिग मात्रै सञ्चालन गर्ने सहमति। 2082 कार्तिक 20 गते खेलाडी संघ विरोधमा एन्फा मुख्यालयमा प्रदर्शन गर्न उत्रिएका खेलाडीहरूले गेटमै मेडल झुन्ड्याए। 2082 फागुन 24 खेलाडी संघले एन्फा मुख्यालयमा तालाबन्दी। 2082 फागुन 26 एन्फा र नेपाल फुटबल खेलाडी संघबीच सहमति, उद्घाटन खेल चैत 30 गते गर्ने सहमति, राष्ट्रिय लिग तालिका संशोधन गरी समय मिलाउने। 2082 चैत 2 गते एन्फाले क्लबहरूसँग छलफल नगरी एकतर्फी मिति तोकेको भन्दै क्लबहरू विरोधमा एन्फा क्लब वार्ता निष्कर्षविहीन, रिले अनसन जारी। 2082 चैत 4 गते अध्यागमन विभागले पर्यटकीय भिजामा रहेका विदेशी खेलाडीहरूलाई लिगमा सहभागी नगराउन एन्फालाई पत्राचार। पुस 30 गतेदेखि सुरु भएको राष्ट्रिय लिग पुरुष र चैत 4 गतेदेखि सुरु भएको शहीद स्मारक महिला लिगका खेलहरू स्थगित। आज लिग हुन नसकेको 1015 दिन पुरा। अघिल्लो लिग 2079 सालकै भएका कारण 2080 सालको मध्यतिर ए डिभिजन लिगको नयाँ सिजन सुरु भइसक्नुपर्ने, तर 2082 सकिनै लाग्दा पनि लिग हुन सकेको छैन।
नेपाली फुटबलको गभर्निङ बडी एन्फाभित्रको प्रशासकीय असक्षमता, गुटबन्दी र अफफिल्ड राजनीतिले अहिले खेलाडीलाई सशङ्कित बनाएको छ। वर्षौं लगाएर उत्पादन गरिएका खेलाडी पनि एन्फाको कार्यशैलीकै कारण फुटबलमा भविष्य नदेखेर विदेशिन बाध्य छन्। यसले राष्ट्रिय टोलीमा भ्याक्युम त सृजना गरेको छ नै, राज्यको लगानी खेर गइरहेको छ र खेलाडीको सपनाको पनि अवसान भइरहेको छ। यति हुँदा पनि एन्फासँग न जवाब छ न योजना।
म अहिले दशरथ रङ्गशालामा छु। यो रङ्गशालालाई एएफसीले अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि अयोग्य ठहर गरेको छ। देशमा लिग नभएको 1000 दिन बढी भइसक्यो र भइरहेको राष्ट्रिय लिग र महिला लिग पनि अनिश्चितकालको लागि स्थगित भएको छ। यो रङ्गशाला नेपाली फुटबलको उत्कर्ष र विडम्बना दुवैको प्रत्यक्ष साक्षी हो। आज हामी यहीँ रहेर नेपाली फुटबलमा यिनै कारणले गर्दा खेलाडीले भोग्न पर्ने प्रभावको बारेमा चर्चा गर्नेछौँ।
नेपाली फुटबलका पोस्टर बोय विमल घरती मगर र राष्ट्रिय टोलीका नियमित डिफेन्डर दिनेश राजवंशी अहिले नेपालमा छैनन्। चर्च बोइज युनाइटेडले मासिक 1 लाखभन्दा बढी तलबको प्रस्ताव गर्दा गर्दै पनि दिनेशले अस्ट्रेलिया रोजे। राष्ट्रिय टोलीकै मिडफिल्डर तेज तामाङ पनि उस्तै प्रस्तावका बावजुद अहिले अस्ट्रेलियामा छन्। यी त केही चर्चित नाम मात्र हुन्। राष्ट्रिय टोलीबाट खेलिसकेका र शीर्ष डिभिजनमा आफूलाई प्रमाणित गरिसकेका कयौं खेलाडी अहिले अस्ट्रेलियामा छन्। भविष्य खोज्दै थुप्रै खेलाडी युरोप तथा खाडी मुलुक पनि पुगेका छन्। नेपाली फुटबलमा आफ्नो भविष्य देख्न नसक्नु, तलब आकर्षक भइहाले पनि नियमित नहुनु, अखिल नेपाल फुटबल सङ्घ एन्फाले पोस्ट करियर योजना दिन नसक्नु जस्ता अनेक कारणले खेलाडीहरू नेपालमा टिक्न सकिरहेका छैनन्। चिन्ताको विषय त जुन पुस्ता तयार पार्न राज्य र एन्फाले वर्षौं लगानी गर्यो, नेपाली फुटबलको भविष्यप्रति त्यही पुस्तालाई विश्वास छैन। यो प्रतिभा पलायनले नेपाली फुटबलमा भइरहेको लगानीलाई औचित्यहीन त बनाएको छ नै, देशकै सौम्य शक्ति बन्न सक्ने क्षेत्रलाई पनि दीर्घकालसम्म प्रभावित बनाउने निश्चित छ। प्रशिक्षक बालगोपाल महर्जन वर्षौंको लगानीबाट तयार भएको एउटा पुस्ता नै विदेशिँदा राष्ट्रिय टोलीमा खेलाडी छनौट गर्नै कठिन भएको बताउनुहुन्छ।
फुटबल खेलाएर त्यो लेभलको प्लेयरहरू नभएर त हो नि, भएको प्लेयरहरू सबै विदेश होइन गइरहेको छ। अनि हल्का अलिकति भएको प्लेयरहरू पनि तपाईँको बङ्गलादेशमा खेल्न गइरहेको अवस्था छ, अहिले नेसनल टिमलाई आएको छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ समस्या चाहिँ अब हुनु हुने थियो होइन। अब यसको सम्पूर्ण भनाइ ठोकिन आउँछ, त्यही अब हाम्रो अब एन्फामा ठोकिन जान्छ होइन।
खेलाडीहरूको मुख्य आक्रोश एन्फाको कार्यशैलीप्रति छ। एन्फाभित्रको प्रशासकीय असक्षमता, गुटबन्दी र अफ फिल्ड राजनीतिले खेलाडीलाई सशङ्कित बनाएको छ। 1000 दिनभन्दा बढी समयदेखि लिग नहुनु र भइरहेको राष्ट्रिय लिग पनि बीचमै स्थगित हुनुले फुटबलमा प्रणालीगत समस्या निम्त्याएको छ। यस्तै सन् 2017 देखिको पुरस्कार रकम, भत्ता र पारिश्रमिक नपाएको भन्दै खेलाडीहरूले पटक पटक एन्फा मुख्यालयमा तालचा लगाएका छन्। एन्फाको यस्तै शैलीकै कारण आफूहरू राज्यको डिस्पोजेबल गहना जस्तो भएको महसुस गरेको खेलाडीको गुनासो छ।
धेरै लामो समयदेखि खेलाडीहरूलाई एक किसिमको छायामा राख्ने काम गरिएको छ। आवश्यक परेको बेलामा चाहिँ खेलाडीहरूले नै मैदानमा लडिदिनु पर्ने, सम्पूर्ण कुराहरूमा खटिदिनु पर्ने र खेलाडीहरूलाई नै अगाडि राखेर उहाँहरूले पदाधिकारी हुँ भन्ने किसिमको जुन किसिमको कल्चर छ, त्यो कल्चरले गर्दाखेरि नै नेपालमा फुटबल खेलाडीहरू निकै पिछडिएको हो।
खेलाडीहरू सामान्यतः राष्ट्रिय टोलीको तलब भत्तामा होइन, क्लबहरूले दिने पारिश्रमिकले पालिनुपर्छ। तर लिग नहुँदा यो आम्दानी शून्य प्राय हुन्छ। एउटा व्यावसायिक खेलाडीका लागि लिग बिनाको जीवन भनेको बेरोजगारी समान रहेको खेलाडी बताउँछन्।
खेलाडीले खेल खेल्ने कता त? जब मैदान नै बन्द हुन्छ, जब खेल्नै बन्द हुन्छ भने खेलाडीले एउटा रोजगारको अवसर पनि त पाएन नि त। उनीहरू बेरोजगार भएर हिँड्नुपर्ने अवस्था छ। यो भनेको एकदमै टोटली जताबाट जे गरे पनि तर खेलाडीलाई नै मार पर्ने कुरा भयो नि त। अब खेलाडीले बाँच्ने आधार के त? अब खेलाडीले त पक्कै पनि खेल खेलेर होइन, आफ्नो मैदानमा उत्रेर आफूले आफ्नो ट्यालेन्ट देखाएरै उहाँहरूले एउटा रोजीरोटी, एउटा इन्कम सोर्स जेनेरेट गर्छ नि त। जब खेल्ने मैदान नभएपछि, खेल्ने खेलै नभएपछि खेल्ने अब खेलाडीले गर्ने के त?
एन्फासँग खेलाडीको पोस्ट करियरबारे पनि ठोस योजना छैन। जर्सी फुकालेपछि खेलाडीको अस्तित्व नै सङ्कटमा पर्छ, जबकि विदेशी व्यावसायिक क्लब र सङ्घहरूले सन्यासपछि पनि खेलाडीको सामाजिक सुरक्षा र पेन्सनको सुनिश्चितता गर्छन्। यस्तै घाइते र अर्ली रिटायरमेन्ट लिनुपर्ने अवस्था आएमा के गर्ने भन्ने भयले खेलाडीलाई सताउने गरेको छ। पछिल्लो पटक सावित्रा भण्डारी साम्बाको घटनाले पनि एन्फा नैतिक रूपमा टाट पल्टिएको प्रष्ट हुन्छ। एन्फामा निर्भर भए करियर नै चौपट हुने पछिल्ला उदाहरणहरूले देखाइरहेका छन्। पछिल्लो समय नेपाली क्रिकेटमा फ्रान्चाइज लिग, निजी क्षेत्रको लगानी र स्पष्ट क्यालेन्डर देखिएको छ। क्रिकेटमा स्थापित स्थितिकै कारण अहिले विभिन्न सिलसिलामा भारत पुगेका युवाहरू समेत देश फर्किएर राष्ट्रिय टोलीमा स्थान बनाउन लालायित छन्। तर फुटबलको अवस्था भने ठिक विपरीत छ।
डिभिजन लिग नभएपछि धेरै खेलाडी विदेशी सकेका छन् र यो क्रम जारी छ। नेपालमा रहेका खेलाडी पनि हातमा भिजा लिएर बसेका छन्। एन्फासँग कति खेलाडी विदेश गए कुनै तथ्याङ्क छैन। पढ्न, रोजगारी गर्न तथा राम्रो अवसरको खोजीमा विदेश जानु स्वाभाविक हो, तर नेपाली फुटबल खेलाडी विदेश जानुको प्रमुख कारण नै ए डिभिजन लिग नहुनु नै हो, जुन तथ्य मान्न एन्फा तयारै छैन। आफ्नो करियरको उच्च फर्ममा रहेको समयमा विदेश गएका आशिष लामाको यो भिडियो हेरौँ।
हेलो एन्ड नमस्ते सम्पूर्णमा, म आशिष लामा हाल अस्ट्रेलियाबाट। आजको मेरो विशेष भिडियो चाहिँ फुटबललाई माया गर्ने व्यक्ति र फुटबललाई के गर्छु भनेर अगाडि बढ्नुभएको सम्पूर्ण फुटबल प्रेमी र फुटबललाई अगाडि गर्ने अग्रजहरूको लागि हो। तपाईँहरूलाई चाहिँ म के सोध्न चाहन्छु भने आखिर नेपाली फुटबल के हुँदैछ त, कुन अवस्थामा जाँदैछ, आखिर कहिलेसम्म हुने हो? तपाईँहरूलाई यादै छ, 1000 दिन बढी भइसक्यो नेपालमा ए डिभिजन लिग हुन सकेको छैन। 3 वर्ष भनेको त सानो समय होइन नि त, एउटा खेलाडीको जीवनमा महत्त्वपूर्ण समय खेल्छ 3 वर्षले। आखिर फुटबल खेलाइदिनुहोस्, फुटबल खेल्ने अवसर दिनुहोस्। हामी फुटबल खेल्न चाहन्छौँ, हामी देशमै बस्न चाहन्छौँ, फुटबल खेलेर यही देशमा केही गर्न चाहन्छौँ, फुटबल खेलेर देशको लागि के गर्न चाहन्छौँ भनेर भन्दा पनि अवसर नपाइने भएपछि एउटा फुटबल खेलाडीले के गर्ने? योभन्दा निरही त एउटा फुटबल खेलाडीले के नै हुनसक्छ र? मलाई फुटबल खेल्ने वातावरण बनाइदिनुहोस्, म फुटबल खेलेर यही देशमा बस्न चाहन्छु भनेर बिन्ती गुहार गर्दा पनि त्यो अवस्था छैन नेपालमा। फुटबल खेल्छु म, यहीँ बसेर के गर्छु भन्ने अवस्था छैन नेपालमा। तपाईँहरू भन्नुहुन्छ खेलाडीहरू विदेशी कता गए, के गरे, अस्ट्रेलिया गए, कता गए, कता गए। नेपालमा फुटबल खेल्ने वातावरण छैन, जान्न परेन त, गरी खान परेन। आफ्नो कामै नभएपछि, आफ्नो रोजगारी नै नभएपछि कसरी आम्दानी हुन्छ, के गरेर खाने हो? त्यो तपाईँहरूले सोचिदिनु भएको छ? एउटा खेलाडी भएर खेलाडीको ठाउँमा बसेर तपाईँले कहिले सोच्नु भएको छ कति गाह्रो हुन्छ होला? तपाईँहरूलाई यादै छ होला, अस्ट्रेलियामा मात्रै 250 प्लस नेसनल प्लेयर र ए डिभिजन प्लेयर गरेर 250 प्लस अस्ट्रेलियामा मात्रै छ। अरू अरू खाडी मुलुकहरूमा, अरू अरू देशमा गएको खेलाडीको त गन्ती नै छैन। तपाईँहरू भन्नुहुन्छ ए इच्छा लाग्यो र उनीहरूलाई राम्रो लाग्यो त्यही भएर छोडेर गए। नेपालमै राम्रो लिग भइरहेको भए, कन्टिन्युसली खेल्ने वातावरण भइरहेको भए सायद म पनि त आज आउँथिनँ होला। मभन्दा सानो सानो यङ कलिला भाइहरू भर्खरै आफ्नो राइजिङ फर्ममा हुने बेलामा, स्टार हुने बेलामा हेर्नु त विदेशमा विदेशी परेको छ एउटा झोला बोकेर। तपाईँले एउटा खेलाडी भएर यो सोच्दाखेरि कति नरमाइलो लाग्छ होला। हो, मैले विगतमा पनि हाम्रो सिनियर दाइहरूबाट पनि सुनेको छु, जसले चाहिँ 15 देखि 20 वर्ष फुटबल खेले र फुटबलबाट नै सन्यास लिए, उनीहरूले पनि गनेरै 6 देखि 7वटा ए डिभिजन लिग खेलेको छ। तर हाम्रो समस्या भनेको ए डिभिजन गर्नु मात्रै राम्रो कुरा नै होइन है। फेरि जुन फुटबलको प्रणाली छ र फुटबललाई चलाउने व्यक्तित्वहरू हुनुहुन्छ र जसले चलाइरहनु भएको छ उहाँहरू ठिक हुनु हुँदैन, गलत हुनुहुन्छ तपाईँहरू। अब तपाईँहरूले सक्नु हुँदैन भने गर्न सक्ने मान्छेलाई प्लिज दिनुहोस्। म जस्तो प्राइम एजमा खेलिरहेको खेलाडी चट्ट फुटबल छोडेर विदेशी नपरोस्, यही आशा छ। दुनियाँको जुनसुकै कुनामा गए पनि फुटबलप्रति मेरो माया र सद्भाव छ। म सधैँ नेपाली फुटबल माथि गएको, राम्रो भएको सुनिरहन चाहन्छु। आशा छ यो नराम्रो नराम्रो एकदमै नराम्रो भएपछि राम्रो हुन्छ भन्छ, मैले त्यही आश गरेको छु। नेपालमै फुटबल खेल्ने व्यवस्था गरिदिनु होला र धेरै यङ हाम्रो युवा पुस्ताको हाम्रो भाइहरूलाई कलिलो उमेरमा झोला बोकेर विदेश जान बाध्य नबनाइदिनु होला र एउटा खेलाडीलाई खेल खेल्ने वातावरण बनाएर जीवन चलाउने वातावरण बनाइदिनु हुन बिन्ती गर्दछु।
यो आशिष लामाको मात्र दुःख होइन, यस्तै सयौं नेपाली खेलाडीहरूको पीडा हो र यो कुरा सुनिसकेपछि अझै पनि एन्फा भन्छ कि फुटबल खेलेर विदेश जानु कुनै बाध्यता होइन, रहर हो, खेलाडीहरू अरू अवसरका लागि विदेश गइरहेका छन् भन्ने अझै पनि एन्फा भन्छ भने केही भन्नु छैन।
नेपाली फुटबललाई कता लैजाने, कस्ता प्रतियोगिता गर्ने, विकासका लागि कस्ता व्यावसायिक योजना बनाउने जस्ता विषयमा प्रमुख जिम्मेवार निकाय हो अखिल नेपाल फुटबल सङ्घ एन्फा। यसका लागि सँगसँग ऐन र विधान पर्याप्त छन्। आर्थिक पारदर्शिताका लागि सक्षम प्रणालीको विकास समेत गरिएको छ, तर यसको कहिल्यै प्रयोग नै गरिएन। यति शक्तिशाली आफ्नै कारण कसरी अलोकप्रिय बनिरहेको छ त एन्फा?
पछिल्लो दशकमा मात्रै सातो बाटोको यो एन्फा हेडक्वार्टरले तानाशाही प्रवृत्तिदेखि डेमोक्रेसीको कुरूप रूप समेत देखेको छ। पछिल्लो दशकको सुरुवात हुँदै गर्दा लागि थियो कि अब फुटबलका सबै साझेदारहरूको आवाज सुनिनेछन्। यसले नेपाली फुटबलको विकासमा दीर्घकालीन सोचलाई पनि अगाडि बढाउनेछ।
तर स्वार्थ समूहको लक्ष्यमा पर्दै आएको एन्फा सुधारको बाटोतिर गएन, झनै ओह्रालो लागिरह्यो। पछिल्लो दशकमा त फुटबल दयनीय अवस्थामा पुगेको छ, किनभने हरेक वर्ष आयोजना हुनुपर्ने शहीद स्मारक ए डिभिजन लिग 10 वर्षमा 4 पटक मात्रै आयोजना भयो। राष्ट्रिय लिग मुस्किलले एक पटक भयो। अहिले त एन्फालाई फुटबल प्रवर्धनको संस्था भन्दा पनि फिफा र एएफसीको रकम लिने थलोका रूपमा मात्रै पदाधिकारीले प्रयोग गर्न थालेका छन्। एन्फाको वर्तमान नेतृत्वले सुरुदेखि नै एकपछि अर्को विवादास्पद काम गर्दै आएपछि खेलाडी, क्लब, प्रशिक्षक र अन्य सङ्घहरू आन्दोलित छन्।
क्लब सञ्चालन गर्ने मान्छे फेडरेसनमा पुग्नु हुँदैन भन्ने हिसाब हो होइन। तर अब त्यो सम्भव अहिले अलि सम्भव पनि छैन, किनभने क्लबकै स्टेक होल्डरहरू, जिल्लाका स्टेक होल्डरहरूले नै सङ्घ संस्था सञ्चालन गरिरहेको अवस्थाले त्यो भविष्यमा अझै हुँदै जाला, सुधारिँदै जाला। एउटा फुटबल सञ्चालन गर्छु भनेर आएको, निर्वाचित भएर आएको टिमले फुटबल नगर्दाखेरि दोषी बाहिरको मान्छे त हुँदैन नि त। विरोध भन्ने कुरा त एउटा दुईवटा विषयवस्तुमा आउने हो, तर उहाँहरूको विरोध भन्ने कुरा डे वानदेखि निर्वाचित भएर आएको दोस्रो तेस्रो दिनदेखि नै विरोध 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 भइरहेछ। उहाँहरू यो फुटबल सङ्घ सञ्चालन गर्नलाई सक्षम हुनुहुन्न, उहाँहरूले असक्षम, टोटल्ली उहाँहरू असक्षम हुनुहुन्छ भन्ने कुरा मेरो दृष्टिकोणबाट देख्दछु।
अहिले एन्फाले एकलौटी निर्णय गरेको भन्दै क्लब र लिग नगरेको भन्दै खेलाडी आन्दोलित छन्। प्रशिक्षक, रेफ्री र ब्रोडकास्टरहरू अन्योलमा रहेकै बेलामा एन्फाले भने आफू अनुकूल हुने गरी निर्वाचन गर्ने निर्णय गरेको छ। फिफा र एएफसीले चुनावबारे प्रश्न उठाउँदा उठाउँदै पनि एन्फा निर्वाचनमा अडिग रहेपछि अहिले सबै पक्ष फुटबलका मुद्दा छोडेर आफू अनुकूल व्यक्तिलाई एन्फाको अध्यक्ष बनाउन लागेका छन्। राष्ट्रिय खेलकुद विकास ऐनलाई नै व्यवस्था गरेर प्रतियोगिता गर्दा र आफ्नै नियमावली विपरीत एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्बाङ र महासचिव किरण राईले खेल गराउँदा अहिले अदालतमा समेत मुद्दाको चाङ छ। एन्फा विरुद्ध अहिले विभिन्न अदालतमा 24 मुद्दा छन्। एन्फाले 80 लाख भन्दा धेरै रकम मुद्दा मामिलामा मात्रै खर्च गरेको जनाएको छ। यी सबै कुराको दोषी वर्तमान नेतृत्व रहेको क्लबको आरोप छ।
फिफाबाट हामीलाई 32,000 भन्दा माथि बल हाम्रो देशलाई आबद्ध भयो। त्यो बललाई हामीले ट्रान्सपरेन्सी हिसाबले देशव्यापी रूपमा पुर्याउने भन्ने निर्णय नै भयो त्यो। अनि त्यस पछाडिको जुन किसिमको अभियानमा अध्यक्ष लगायतका साथीहरू लाग्नुभयो, म चाहिँ त्यो अभियानमा म पनि 7-8 वटा जिल्लामा म पनि गएँ। म निस्वार्थ त्यो फुटबललाई त्यो विद्यार्थी लेभलसम्म फिफाको हाम्रो प्रेसिडेन्टले लिएको अवधारणालाई हाम्रो देशको खेलकुद मन्त्रालय, सामाजिक विकास मन्त्रालयको समर्थनमा आएको चिजलाई हामीले दूर दराजसम्म पुर्याउनेको निमित्त मैले पनि भ्याएसम्म जानुपर्छ भनेर म पनि 8-9 वटा जिल्लामा गएँ। तर त्यो प्रोग्राममा जति पनि हाम्रो साथीहरू जानुभयो, गएको साथीहरूले चाहिँ त्यही फुटबलको प्रोग्रामलाई चाहिँ अहिले राजनीति, फुटबलको राजनीतिको रूपमा प्रयोग गरेको जस्तो मलाई आफूलाई महसुस भयो, भान भयो। र त्यो महसुस मलाई भान भइसके पछाडि उहाँहरूले निर्वाचनको अवधिभन्दा अगाडि नै अर्ली इलेक्सन गर्ने भन्ने किसिमको सल्लाह मसँग पनि एकचोटि गर्नुभएको थियो। राष्ट्रिय खेल परिषदको एउटा निर्णय छ, उहाँहरू पेलेरै जान्छु र पेलेरै गर्छु झापामा निर्वाचन भनेर अगाडि बढ्नुभयो भने म धेरै लामो टाइम त भन्दिनँ, 3 महिनाभित्रमा हाम्रो देश नेपाल, अखिल नेपाल फुटबल सङ्घ, एएफसी र फिफाको चाहिँ कारबाहीको दायराभित्रमा जान्छ भन्ने मेरो बुझाइ छ।
तर एन्फामा अहिलेको अवस्था आउनुमा नेतृत्वको मात्रै गल्ती नभएको केही जानकारहरूको भनाइ छ। क्लबले प्रतियोगिता खेल्न ठूला शर्त अघि सार्ने गरेका छन्। खेलाडी, क्लब र एन्फाबीच त्रिपक्षीय वार्ता हुन सकेको छैन। एन्फाले खेलाडी र क्लबसँग फरक फरक वार्ता गरेको छ। अहिले नेपाली फुटबल संरचना विस्फोटको अवस्था आउनुमा एक पक्षको मात्रै गल्ती देखाउन नमिल्ने कतिपय व्यक्तिको भनाइ छ।
एन्फाको साधारण सभामा क्लबहरू पनि त्यहीँ बस्नुहुन्छ, खेलाडी पनि त्यहाँ बस्नुहुन्छ, प्रशिक्षकको पनि पदाधिकारी बस्नुहुन्छ नि त, होइन, प्रतिनिधि बस्नुहुन्छ, जिल्लाको बस्नुहुन्छ। हामी जहाँनिर छलफल गर्नुपर्ने हो त्यहाँनिर मौनता साध्छौँ। त्यो साधारण सभामा आज हुन सक्ने कुराहरूको आकलन सबैलाई थियो।
मोटामोटी आकलन सबैले गर्नुभएको थियो। क्यालेन्डरको विषयमा समस्या थियो भने, प्रोग्रामहरूको विषयमा समस्या थियो भने आफ्नो बन्द कोठाभित्रको फ्यामिलीको जुन डिबेट हुन्छ नि, एजिएम भने त त्यो हो नि त, त्यो एजिएममा चाहिँ हामी केही बोल्नै चाहँदैनौँ अथवा हामी स्किप भइदिन्छौँ। जहाँ डिबेट गर्नुपर्ने हो त्यहाँ गर्दैनौँ। अनि जुन ठाउँमा डिबेट गर्दा सिङ्गो परिवार धमिलो हुन्छ, सिङ्गो फुटबल बदनाम हुन्छ, त्यो ठाउँमा चाहिँ हामी बढी आउन चाहिरहेको छौँ। पर्सन बलियो भएर केही समय राम्रो हुन्छ क्या, तर इन्स्टिट्युसन बलियो भएन भने राम्रो हुँदै हुँदैन। अहिले हामीले एन्फामा हेऱ्यौँ भने एन्फा संस्था यो ग्राभिटी बोकेको छ, किनभने यसको इन्टरनेसनल एफिलिएसन छ, सोर्स छ, होइन, नाम छ, सबै कुरा छ। तर हाम्रो त्यहाँभित्रको इन्स्टिट्युसनहरू हामीले हेऱ्यौँ भने किन त्यो चाहिँ किन प्रोफेसनल बनाउनुहोस्, यसको जवाब चाहिँ कसले दिने त? यसको जवाब अहिलेको नेतृत्वले पनि दिने, डेफिनेटली दिनु पर्यो। यहाँभन्दा अगाडिको नेतृत्वहरूले हामीले के बेसमेन्ट बनाएर आएको रहेछ त फुटबलमा, कि हामी 30 वर्ष अगाडि जस्तो आन्दोलन गरिरहेको थियौँ, अहिले 30 वर्ष पछाडि पनि हामी त्यही आन्दोलनको फर्मेटमा छौँ।
एन्फा अहिले कुनै पनि प्रश्नको जवाफ दिन चाहँदैन। खेल आयोजना, खेलाडीको संस्वीकृति, साझेदारसँगको समन्वयमा चुक्दै आएको प्रश्नको सामना नै गर्न चाहँदैन एन्फा। अध्यक्ष नेम्बाङ र महासचिव राई आफ्नो कार्यकालको विस्तृत समीक्षा गरेर मात्रै चुनावमा जानुपर्ने थियो, तर नेपालको कानुनकै पालना नगरी निर्वाचनमा जाने निर्णय एन्फाले गरेपछि खेलकुद परिषदले उठाएको प्रश्नमा समेत एन्फाले जवाफ दिन सकेको छैन। अहिले यी सबै विवादको असर अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न सक्ने देखिएको छ।
अहिले हल्ला र अफवाहको केन्द्र बनेको छ नेपाली फुटबल, जहाँ पारदर्शिता र जवाफदेहीको अभाव हुन्छ अनि विकास र इनोभेसनका कुरा गौण बन्छन्। नैतिकता पदाधिकारीको टाउको दुखाइको विषय बन्छ। यदि एन्फाले विधि र प्रक्रिया सही सम्मत रूपले पालना नगर्ने हो भने अहिलेको अवस्थामा अन्तर्राष्ट्रिय निकायबाट प्रतिबन्धमा पर्न सक्ने कुरालाई पनि नकार्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीका साथ विनय ज्योति सापकोटा, सातो बाटो, ललितपुर।
अखिल नेपाल फुटबल संघ एन्फाको ढिलासुस्ती, असक्षम नेतृत्व र राजनीतिका कारण शहीद स्मारक ए डिभिजन लिग 1015 दिनदेखि मृतप्राय अवस्थामा छ। प्रतियोगिताविहीन मैदान जीर्ण बन्दैछन् भने खेलाडी बेरोजगार बनेका छन्। तर लिग नहुनु र फुटबल जर्जर स्थितिमा पुग्नुमा क्लबहरू पनि उत्तिकै जिम्मेवार छन्। खेलाडी उत्पादन, पूर्वाधार निर्माण र एकाडेमी सञ्चालनमा केन्द्रित रहनुपर्ने क्लबहरू आफ्नो जिम्मेवारीबाट विमुख रहे लिग खेल्न कहिले तदारुकता देखाएनन्। युवा प्रतिभा पलायन हुँदा फुटबल पिरामिड पूर्ण रूपमा खलबलिएको छ। विडम्बना त के भने क्लबहरू आफै आन्दोलनमा छन्।
घरेलु फुटबलको पिरामिडमा प्राण भर्नुपर्ने एन्फा र क्लबहरू गैरजिम्मेवार र असंवेदनशील हुँदा फुटबल मृतप्राय अवस्थामा पुगेको छ। एन्फाको ढिलासुस्ती र राजनीतिक चङ्गुलले नेपाली फुटबललाई बन्धक बनाएको छ। अनि के लिग आयोजना नहुनुमा क्लबहरू जिम्मेवार छैनन् त? हरेक पटक एन्फासँगको बैठकमा लिग चाँडै गरौँ पनि भन्ने, मिति पनि तोक्ने अनि भोलिपल्ट सडकमा निस्केर लिग गर्न सम्भव छैन भन्दै क्लबहरू आन्दोलनमा उत्रिँदा फुटबल झनै शून्यको गन्तव्यतिर लाग्दैछ।
चैत 30 होइन कि हामीले लिग सकेको एक महिनापछि बसेर वार्ता गरेर होम एन्ड अवेमा जाउँला र यो बिचको जुन तपाईँको मफुसल यो हाम्रो नेसनल लिग रोकेर 15 दिन जुन ग्याप भयो नि, हामी मफुसल खेल्न गयो नि, हामी त यहीँ थियौँ नि त, खेलाडीहरू पो गयो। एकचोटि पनि आएर वार्ता गर्नु भएन क्या उहाँहरूले, एकचोटि पनि। अस्ति पनि उहाँहरूले व्यवस्थै गर्नुभयो। हामीले खेलाडी सङ्घले प्रेसर दिएपछि हामीले पनि के सहयोग गर्नुपर्छ भने मैले 2-3 ताल फोन पनि गरेँ जो महासचिवज्यू र सिओ साहबलाई, उहाँले फोन पनि उठाउनु भएन भने क्लबलाई त एकदमै बाइपासै गरे स्थिति छ अहिले।
यस अवधिमा एन्फा र क्लब तथा एन्फा क्लब र खेलाडी सङ्घ बीच पटक पटक वार्ता भएका छन्। नियमअनुसार लिगमा 14 क्लबको सहभागिता गर्नुपर्ने, प्राविधिक र आर्थिक पक्षमा सहमति गरेर मात्रै लिगको मिति तय गर्नुपर्ने क्लबहरूको माग छ। अरू माग त पुरा गर्न सकिन्छ होला, तर के होम एन्ड अवेका आधारमा लिग गर्न क्लब सक्षम छन् त? के क्लबहरूसँग खेल मैदानसहित अभ्यास मैदान र अन्य पूर्वाधार पर्याप्त छन्? आफूलाई कसरी व्यावसायिक बनाउने भन्दा पनि कसरी लिग स्थगित गर्न सकिन्छ भन्नेमा क्लबहरू केन्द्रित हुँदा सिङ्गो नेपाली फुटबल नै अनिर्णयको बन्दी बनेको छ। तत्काल पुरा गर्न नसकिने होम एन्ड अवे लिग गर्ने सहमति एन्फाले नै गरेको हो। अहिले क्लबहरू यसै सहमतिलाई समातेर आन्दोलनमा छन्।
होइन, क्लबको जिम्मेवारी भने त फुटबल खेल्ने हो, खेलाउने हो, त्यसको लागि टिम तयार पार्ने हो, त्यो क्लबको आफ्नो दायित्वभित्र पर्छ। खालि एउटा टाइम फ्रेमको कुरा जुन एग्रिमेन्ट भएको छ, सहमति भएको छ, त्यो अनुसार जाउँ भन्ने मात्रै हो। तर फुटबलको विकासको जिम्मा लिएको त एन्फाले हो नि त। एन्फाले के के गरेर जाँदाखेरि क्लबसँग समन्वय गरेर सल्लाह गरेर के गरेर जाँदाखेरि चाहिँ फुटबलको विकास हुन्छ। यो अहिले दर्शक जुन रङ्गशाला फुटबल हेर्न आउन छोडेको छ त्यसलाई कसरी ल्याउन सकिन्छ? यो होम एन्ड अवे भनेकै त्यही हो। काठमाडौँमा मात्र केन्द्रीकृत फुटबललाई विकेन्द्रीकृत गरौँ, यथार्थमा गरौँ, मुखमा होइन। यहाँ मुखले मात्र भनिरहेको छ एन्फाले। हामी चाहन्छौँ काठमाडौँको 14वटा ए डिभिजनको क्लब, 14वटा बीको सीकोलाई क्रमशः चाहिँ देशभरि लिएर जाउँ।
लिगबाट पछि हट्न क्लबहरूसँग विभिन्न बहानाबाजी छन्। कहिले बजेट त कहिले प्रायोजकको अभाव देखाउने क्लबहरू अहिले ट्रान्सफर विन्डो नखुलेको, खेलाडी अनुबन्धन गर्न र रिलिज गर्न समय नभएको, विदेशी खेलाडी हस्ताक्षर गर्दा आवश्यक पर्ने श्रम स्वीकृति लगायत कानुनी बाधा रहेको बताउँदै आएका छन्। के फुटबलको पिरामिड अनुसार ए डिभिजन लिगपछि मात्रै राष्ट्रिय लिग गर्न सकिँदैन थियो? कानुन विपरीत पर्यटन भिसामा खेलाडी भित्राएर राष्ट्रिय लिग खेल्न तयार भएका क्लबहरूले ए डिभिजन लिग नखेल्न हर सम्भव प्रयास गरिरहेका छन्।
अब कसरी सम्भवै छैन। तपाईँको चैत 30 गते लिग कुन आधारमा हुन्छ भने लिग गर्नको लागि त तपाईँको 6 महिना तयारी चाहिन्छ। खेलाडी ट्रान्सपोर्ट विन्डो खोलिदिनु पर्यो। अहिले खेलिरहेको राष्ट्रिय लिगमा खेलिरहेको खेलाडी त्यहीँ क्लबबाट खेल्छ भन्ने छैन नि। उहाँहरू त आफूलाई मन लागेको जसले पैसा धेरै दिन्छ त्यो क्लबमा जाने बाटो त खोलिदिनु पर्यो नि, होइन? अनि त्यसपछि आएर विदेशी खेलाडीहरूको श्रम स्वीकृतिको चाहिँ कामहरू गर्नु पर्यो। श्रम स्वीकृति के आज हामीले विदेशी खेलाडी ल्यायो भने भोलि नै हाम्रो श्रम स्वीकृति दिन्छ त? राष्ट्रिय खेलकुद परिषदले श्रम स्वीकृतिको विषयमा मुद्दा उठाइरहेछ अहिले, होइन? श्रम स्वीकृति बिना विदेशी खेलाडी खेलाउनु पाउँदैन, त्यो त इलिगलै हो, होइन? त्यो छ। स्पोन्सरलाई पनि आज हामीले एउटा क्लबले स्पोन्सर खोजिरहँदाखेरि आजको भोलि त दिँदैन, होइन? प्रपोजल दिनु पर्यो, त्यसको प्रक्रिया हुन्छ, 2-3 महिना लाग्छ स्पोन्सरहरू खोज्न, होइन? यो यावत कुराहरू छ क्या। यो कुरालाई चाहिँ हामीले विशेष मनन गर्नुपर्छ, अनि मात्र फुटबललाई चाहिँ अगाडि चाहिँ ड्राइभ गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नियमित लिग आयोजना हुने वातावरण बनाउनु क्लबहरूको पनि कर्तव्य हो। उनीहरूले खेलाडी उत्पादन गर्नुपर्छ, आधारभूत पूर्वाधार बनाउनुपर्छ र एकेडेमी चलाउनुपर्छ। सबैभन्दा ठुलो कुरा राजनीतिबाट टाढा रहनुपर्छ। तर यहाँ ठिक उल्टो भइरहेको छ।
यहाँ चाहिँ दोषी क्लब पनि देखिन्छ, एन्फा पनि देखिन्छ होइन। किन भन्दाखेरि चाहिँ उहाँहरूले जुन आफूलाई गरेको एउटा जबकि साधारण सभामा पास भएको कुरा नै एउटा व्यक्ति विशेषले आफ्नो मनसायअनुसार चाहिँ परिवर्तन गर्छ भने त्यो त एकदमै अन्यायपूर्ण भयो नि त। साधारण सभामा पास भएको कुरा त अन डेट गर्नुपर्ने, डेट आएको टाइममा त पक्का गर्नुपर्ने नि त। यो विषयमा चाहिँ क्लबहरू पनि एकदमै गैर जिम्मेवार देखिन्छ। क्लबहरूले पनि आफ्नो किसिमबाट हो गर्नुपर्छ। ल यदि खेलाडीले गल्ती गरेछ भने सजाय देऊ नि त होइन, सजाय भोग्नु पनि पर्छ खेलाडीले आफूले गल्ती गरेछ भने। त्यो सबै अब आफ्नो आफ्नो रुल्स एन्ड रेगुलेसन छ, त्यो कुरालाई पालना गरेर क्लबले पनि अब एन्फाको कुरा पनि सुन्नु पऱ्यो। एन्फाले दिएको अब तपाईँको प्रोग्राम अब एउटा प्लानमा चाहिँ क्लबले पनि त्यो विषयमा चाहिँ एकदम विशेष ध्यान दिएर लाग्नुपर्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले क्लबले एन्फालाई क्लबलाई दोष दिने गर्दा आखिर जताबाट पनि खेलाडी मारमा छ नि त।
एन्फा पदाधिकारीहरू नै विभिन्न क्लबमा आबद्ध छन्। सङ्कटा क्लबका इन्द्रमान तुलाधर एन्फाका प्रमुख कार्यकारी हुन्। वरिष्ठ उपाध्यक्ष दावा लामा प्लानिङ बोइजका अध्यक्ष हुन्। एन्फा सदस्य मनिष जोशी, श्री भगवती र महेन्द्र छेत्री जावला खेलमा आबद्ध छन्। यस्तो अवस्थामा स्वार्थको द्वन्द्व हुने स्पष्ट छ नै। अर्ली इलेक्सनमा क्लबहरू भोट बैंक हुने निश्चित छ। क्लबहरूसँग पनि मताधिकार हुँदा भोट बैंक जोगाउने एन्फाको प्रयास र मतदान गर्दा बार्गेनिङ गर्ने क्लबहरूको नियतले नेपाली फुटबललाई थप अन्धकारतर्फ धकेलिरहेको छ। कान्तिपुर समाचारका लागि सुभाष रोकाया, काठमाडौँ।
एन्फा र खेलाडी बीचको सहमति अनुसार आगामी 30 गतेबाट शहीद स्मारक ए डिभिजन लिग सुरु गर्ने सहमति छ। तर क्लबहरू त्यो मितिमा खेल्न नसक्ने भन्दै आन्दोलनमा उत्रिएका छन्। सँगसँगै अर्ली इलेक्सनमा एन्फा र राष्ट्रिय खेलकुद परिषद बीच दोहोरिने चलिरहेको छ। कठिन समयमा रहेको नेपाली फुटबलको समाधान के हुन सक्छन्? हामीले 7 कदम प्रस्तुत गरेका छौँ, अर्थात् हामीले केही बुँदाहरू प्रस्तुत गरेका छौँ। यस विषयको विस्तृत रिपोर्ट हामी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। हाम्रो प्रश्न र खबरदारी कुनै व्यक्तिप्रति होइन, प्रवृत्ति र नियतमाथि हो। नेपाली फुटबल यस्तो अवस्थामा पुगेको छ कि कुन पक्षले जित्छ भन्दा पनि क्षति कति हुन्छ भन्नेमा बढी सजग हुनुपर्ने भएको छ। यो लसलसको स्थिति हो। एन्फा र क्लबले एकअर्काको कोर्टमा बल फालेर नेपाली फुटबललाई पंगु बनाइरहेका छन्। एन्फा र क्लब जे कामका लागि बनेका हुन् त्यो बाहेक सबैमा सक्रिय छन्। पंकज विक्रम नेमुवाङ, किरण राई, इन्द्रमान तुलाधरले आफ्नो फुटबलप्रतिको प्रेम पुनः प्रमाणित गर्नै पर्ने भएको छ। प्रश्न हो, उहाँहरू यो परीक्षाका लागि कति तयार हुनुहुन्छ? क्लब पनि एन्फालाई मात्र दोषी देखाएर भागिरहन पाउँदैन। हामी आशा गर्छौँ स्वार्थ मिल्दा अङ्कमाल अनि नमिल्दा फाउल गर्ने खेलमा एन्फा र क्लब लाग्ने छैनन्। दुर्घटना हुनु अघि नै राष्ट्रिय खेलकुद परिषद, एन्फा, क्लब, सरकारवाला निकायले समस्याको समाधान खोज्नेछन्। यो फुटबलको मात्र समस्या होइन, राष्ट्रिय प्रतिष्ठाको विषय पनि हो। फुटबल कसैको पेवा होइन, खेलाडीको सपना मारेर राजनीति गर्ने छुट कसैलाई पनि छैन। यदि एन्फा निलम्बनमा पर्यो भने त्यसको जिम्मेवारी कसले लिने र सजायको भागीदार को बन्ने, त्यो अहिले निर्क्योल गरौँ।
आजको लागि फुटबलको कथा यति नै। हामी आशा गर्छौँ अर्को पटक आउँदा हामी नेपाली फुटबलको समुन्नति, समाधान र विकासका कथा सुनाउन पाऊँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।